हेलो, नमस्ते यहाँहरू सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? आज चाहिँ म चाहिँ नानीहरूको स्कुल भ्याकेसन छ, बिदा भएको, अनि लास्ट लास्टतिर छौँ। अनि अब नयाँ सेसन सुरु हुँदैछ। अनि त्यसकारण उनीहरूलाई चाहिँ अलिकति मुड फ्रेस बनाउनलाई हामी चाहिँ सिटी सेन्टरतिर गयौँ। योभन्दा पहिला चाहिँ सिटी सेन्टरमा यस्तोहरू थिएन। म पहिला पनि गएको थिएँ, पहिला थियो, बिचमा थिएन, अनि पछि फेरि थिएन, अनि फेरि अहिले नै गएको रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। अब हाम्रो घुमाइहरू कस्तो हुन्छ, तपाईँहरूलाई मनपर्छ भने हेर्न सक्नुहुन्छ। धन्यवाद।
सिकाइदिनु त त्यहाँ हेर्दै। जिन्दगीमा पहिलोचोटि छोएको, अमेलो रहेछ के, कन्फ्युज भयो होला। हँ? हँ?
बाबुले चाहिँ खेल्यो, नानी चाहिँ यहाँ नखेल्ने रे, ऊ चाहिँ सपिङ गर्ने अरे। अनि उसलाई चाहिँ सपिङ भनेपछि बेसरी मनपर्छ। अनि खेल न छोरी भनेको त नखेल्ने रे, उसलाई सपिङ किनिदिनु पऱ्यो अरे खेलाउनाहरू भनेर उसले चाहिँ भन्दैछ। यस्तै छ, जबरजस्ती खेलायो अनि जबरजस्ती खेलायो। अनि बाबुलाई चाहिँ
बिस्तारै गर। ऊ ठोक्यो बाबु उतातिर।
गमला मात्र फुटायो, सिसामा हानेर सिसा फुट्यो। अनि एकछिन कस्तो नरमाइलो भयो। त्यसपछि
ल। ऊ उतातिर नि रहेछ नि, यताबाट उता घुमाउ न।
यस्तो नलाग्यो मलाई चाहिँ, सायद त्यो हुन्थ्यो, नराम्रो हुन्थ्यो।
उता उता जाऊ एन्जन, उता जाऊ, उता अहिले आउँदा उतातिर जाऊ।
बाबुले फुटाइदियो। बाबु त झन्
यताबाट आऊ अनि उता उता जाऊ न उता। तिमीलाई कहाँ कहाँ लानु मन लाग्छ गर।
जाने नछोड्ने होला, मजा आउँछ कि
हो, त्यताबाट कताबाट जाने, उतातिर गएर घुमेर आऊ जाऊ। उता जाऊ, उता हो। जाऊ, जाऊ, जाऊ।
फुटाइसकेको थियो। अनि त्यो दादाले उसले त्यो बाबुले त्यो गमला फुटाइसकेपछि नानी यसै त ऊ नचढ्ने, मलाई खेलाउन किनिदिनु भन्दै थियो जबरजस्ती। अनि यो एउटा गाडी चढाउँदै थियो। अनि बाबुले फुटाएपछि उसले देखेपछि ऊ पनि डरायो, चढ्नै मानेन, त्यही पनि खेलाउन लिएर आएको भनेर जबरजस्ती यो एउटा गाडीमा जबरजस्ती चाहिँ उसलाई गराएको, हात पनि समात्न माने छैन, डराएर दाइले काम बिगारेको भएर। त्यस्तो भयो साथीहरू, के गर्ने। अनि त्यसपछि बाबा चाहिँ आफै बसेर अनि उसलाई चाहिँ घुमाइदिँदै हुनुहुन्छ। हामीले चाहिँ यो पालिको भ्याकेसन चाहिँ यसरी इन्ड गऱ्यौँ। ऊ डराएर यता चाहिँ हेरेर ऊ हात हात हलाउँदैछ, के गरौँ के गरौँ भयो। अनि यो दृश्य चाहिँ गमला फुटिसकेपछिको दृश्य हो। अनि धन्नै उसले यो सिसामा हानेन। अनि यो गमला फुटिसकेपछि चाहिँ अनि त्यो बहिनीहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। एकदमै नरमाइलो लाग्यो त्यो क्षण चाहिँ। अनि त्यही भएर अनि एकदमै आँखा झिमिक्क गर्न नहुने बच्चाहरूको लागि त्यस्तो भयो। अनि यहाँ चाहिँ यो छोरी चाहिँ पुरा उसको बाबुले लिएर घुमाइदिँदै हुनुहुन्छ। मानेको छैन, जबरजस्ती गराएको। त्यस्तो भयो साथीहरू। यसपालिको नानीहरूको चाहिँ यही गरेको ग्रिन कलरको उसले त्यसरी ठोकाइदिएको हो। अनि अब चाहिँ समात्न मानेछ बल्ल बल्ल, यतिको मानेको हो छोरीले।
खेल, जुन खेल्न मन लाग्यो त्यही खेल एन्जल। खेल खेल खेल। यो दुइटा दुवैजना दादा बहिनी खेल ल। तिमी पनि ठुलो भए खेल्थ्यौ। ऊ यता राख बाबु।
गर गर, कति गर्नु भयो?
भोलि स्कुल रहेछ।
यसरी सुतेको गर न, एउटा फोटो खिच्नुहुन्छ, त्यसमा यसरी पल्टिएको। Hello, Angel.
Good morning.
Good morning.
Why are you knocking?
हाल्नु न। यतिको भित्र हाल्छु न, कोइन हालिसक्यो। पर्दैन, ल, भयो, भयो, छोडिदियो। भइसक्यो। एकैछिन ल, बहिनी खेलोस्, त्यसपछि। यस्तो बच्चाले खेल्ने जस्तो यत्रो ठुल्ठुलो लगाएर। अनि बेबीहरूले खेल्ने हो नि त, तिमीहरू यत्रो ठुलो ठुलोले खेल्ने। ऊ हेरिदिनु पर्यो। बुनुको त्यो उसले ज्याकेट लगाएपछि बल्ल चल्छ, त्यो हातले गर्दा चलेन। च्यारारारा गर्यो।
नानीहरूलाई खेलायौँ। लगभग चाहिँ हामीले 1 घन्टाको टिकट काटेको थियौँ। अनि 1 घन्टाको टिकट काटिसकेपछि चाहिँ पुरा उनीहरूलाई सबै खेल्न पुगेर भ्याइएर अब चाहिँ हामी फर्किँदैछौँ। अनि अब खाजासाजा खुवाएर अनि हामी चाहिँ हिँडेको। अब उनीहरूको अब स्कुलको भ्याकेसन अन्तिम वर्ष सबै चैट सक्यो। अब नयाँ वर्ष, नयाँ स्कुल, सबै कुरा नयाँ तरिकाले इनर्जी पक्कै पनि मेरो नानी बाबुहरूले भयो होला भन्ने आशा राख्दै म चाहिँ फर्किँदैछु साथीहरू।
ज्याउरो प्लिज। ज्याउरो। क्यामेरा सबै फोहोर भयो। अनि